ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरण म मरेको भोलिपल्ट, मृत्युपछिको चेतनाको स्पन्दन। हाम्रो जीवनमा एउटा यथार्थ सत्य हो मृत्यु। तर के मृत्यु नै सबैको अन्त्य हो? आज हामी म मरेको भोलिपल्ट भन्ने आत्मचिन्तनमूलक कविता मार्फत मृत्युपछिको अस्तित्व, कर्म, स्मृति र चेतनाको यात्रालाई बुझ्ने प्रयास गर्दछौँ। मृत्यु के हो? मृत्यु हाम्रो शरीरको अन्त्य हो, आत्माको होइन। सूर्य उस्तै उदाउँछ, चराहरू उस्तै गुन्जिन्छ, प्रकृतिको गति निरन्तर रहन्छ, तर त्यो दिन म मौन हुनेछु, म भएर पनि नभएको जस्तो। जब म हुने छैन, मेरो नाम कसैले उच्चारण नहुन सक्छ, फोनको घन्टी रोकिन सक्छ, तर मैले लेखेका शब्द, बोलेका विचार, यी सबैले मलाई सम्झाइरहनेछ। कसैले मलाई सम्झेर रोला, कसैले मौन श्रद्धाञ्जली देला, कसैले भन्न सक्छ ऊ राम्रो आत्मा थियो। यही सम्झनामा आत्मा रहन्छ, कर्मको स्वरूपमा, स्मृतिको रूपमा। मेरो जीवनको घडी रोकिनेछ, तर संसारको घडी चलिरहनेछ। समय कसैको लागि रोकिँदैन। उज्यालो आउँछ, साँझ पर्छ, चराहरू गुन्जिन्छन्, मृत्यु हुँदा पनि संसार चलिरहन्छ। शरीर जान्छ तर कर्म बाँचिरहन्छ। मैले बाँडेका प्रेम, योगको अभ्यास, लेखेका विचार, यी सबैले मेरो चेतनालाई मृत्युपछि पनि जीवित राख्नेछ। कर्म नै आत्माको परिचय हो। म मरेपछि यात्रा सकिँदैन। शरीर त यहाँ रहन्छ, तर आत्मा आफ्नो बाटो लाग्छ। कर्म अनुसार पुनर्जन्म वा मुक्ति। हाम्रो चेतना फेरि कुनै स्वरूपमा प्रकट हुन सक्छ। यो चिन्तनले हामीले सम्झाउँछ, हामी समय सीमित छौँ, तर चेतना अनन्त छ। हाम्रो प्रेम, सेवा र विचार नै हाम्रो अस्तित्वको साँचो निरन्तरता हो। हामी जिउँदो रहँदा कसरी जिउँछौँ भन्ने कुरा मरेपछि हाम्रो सम्झनामा असर पार्छ। हामीलाई यस्तो जीवन जिउनुपर्छ जहाँ मृत्युपछि हाम्रो कर्म, विचार र प्रेम कसैको हृदयमा स्पन्दन बनिरहोस्। हामी नहुँदा पनि हाम्रो आत्मा सच्चा सत्कर्म र योगको मार्गमा जारी रहोस् अनन्त यात्रामा। अब एक मिनट मौन ध्यान गरौँ। मृत्युको गहिरो सत्यलाई आत्मसात गर्दै, आफ्नो कर्म र चेतनालाई परीक्षण गर्दै अमर आत्माहरूलाई श्रद्धा अर्पण गरौँ। यस मौनतामा जीवनको अन्तर्गत अर्थ भेटौँ। श्रद्धाञ्जली अमर आत्मालाई, श्रद्धाञ्जली अमर आत्मालाई। मृत्यु अन्त्य होइन, चेतनाको परिवर्तन हो। हामीले बाँचुन्जेल सत्कर्म, प्रेम र योगमा लागेर आफ्नो अस्तित्वलाई अमर बनाउनु पर्छ। धन्यवाद। ओम शान्ति शान्ति शान्ति। कविता The day after I die. The day after die, the sun will rise the same, birds will sing as always, the wind will be blow as usual, but my breath will be nowhere to be found. The day after I die, no one will call my name. The phone will fall silent. Only the words I wrote will remain, and I will be completely silent. The day after I die, somewhere tears will fall, somewhere memories will flicker, somewhere people will talk about me, but I will be unresponsive. The day after die, some will feel sorrow, some will remember me as beautiful soul, some will try to forget, but the rhythm of time will go on unchanged. The day after I die, only my deeds will remain, my love, my thought, my yoga, my consciousness will continue to live in some deep corner. The day after I die, even in my absence, my existence will echo in someone's heart. My soul will live in someone's memory. My truth, my action, my yoga will keep moving forward in the eternal journey. Tribute to the immortal soul. म मरेको भोलिपल्ट मेरो नाम कसैले बोलाउने छैन, फोनको घन्टी शून्य रहनेछ, मैले लेखेका शब्दहरू मात्र बाँकी रहनेछन्, तर म आफै मौन हुनेछु। म मरेको भोलिपल्ट कतै आँसु खस्नेछन्, कतै सम्झनाहरू झलझलाउनेछन्, कतै मेरा बारेमा चर्चा हुनेछन्, तर म कुनै प्रतिक्रियाविहीन हुनेछु। म मरेको भोलिपल्ट कतिले दुःखमन बनाउनेछन्, कतिले कति राम्रा आत्मा भनेर भनेछन्, कतिले बिर्सने कोसिस गर्नेछन्, तर समयको लय उस्तै चल्नेछ। म मरेको भोलिपल्ट मेरो कृतिहरू मात्र बाँकी रहनेछन्, मेरो प्रेम, मेरो विचार, मेरो योग र मेरो चेतना कतै गहिराईमा बाँचिरहनेछ। म मरेको भोलिपल्ट म आफै नहुँदा पनि मेरो अस्तित्व कुनै हृदयमा स्पन्दित हुनेछ, मेरो आत्मा कुनै सम्झनामा जीवित हुनेछ। मेरो सत्य, मेरो कर्म, मेरो योग अन्तत यात्रामा अगाडि बढ्नेछ। अर्पण हाम्रो आत्मालाई।